वाउ साथीहरू, फाइनली हामी आइपुगिसक्यौँ। पोस्ट गरिहाल्छ पो त।
कहाँ नेटै चल्दैन।
किलो चढ्नु पर्दो रहेछ। मणिचूड त चाहिँ यस्तो पछाडि यस्तो साथीहरू, सानो यस्तो। रातिको 3 बजे साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँ पानी सानी। हेलो साथीहरू, नमस्ते। छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आएको छु साथीहरू, होइन। अनि आजको भिडियो चाहिँ हजुरहरूले के हो भनेर थाहा पाइसक्नु होला थम्बनेल हाइलाइटहरूतिर हेरेर, होइन। सो अनि आज चाहिँ म धेरै पछि भिडियो स्टार्ट गर्दैछु, भिडियो लिएर आउँदैछु हजुरहरूको सामु। अब डेली भ्लग ल्याउन चाहिँ त्यस्तै भइरहेछ, गाह्रो गाह्रो भइरहेछ साथीहरू, होइन। कोसिस चाहिँ गरिरहेको छु। सो अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला, मङ्गलै हुनुहुन्छ होला सबैजना, होइन। म चाहिँ आज धेरै दिनपछि बाहिर निस्किँदैछु बाहिर। अनि म चाहिँ फर्स्टमा ब्याङ्क जानु छ साथीहरू। मेरो चाहिँ मैले चाहिँ उयो के अरे मोबाइल ब्याङ्किङको पासवर्ड पनि बिर्सेछु। बिर्सेछु भन्दा पनि खोइ लेखेर राखेको त्यही छ, अनि त्यही लगाउँदाखेरि चाहिँ भएकै छैन क्या। पासवर्ड पनि बिर्सेको छु। अनि त्यसपछि एटिएम पनि ब्लक भएछ, के भएर थाहा भएन। सो अनि त्यही भएर जानु लागेको, त्यहाँ ब्याङ्क जान्छु। अनि त्यसपछि चाहिँ आज यसो बाहिरतिर हावा खान घुम्न जान्छु कि भनेको। अनि सानोलाई फोन गरेको गुराँसलाई। अब म एक्लै हिँड्ने त कुरा हुँदैन, होइन। साथी पनि अरू कोही छैन। अब गुराँसको त अरू अरू साथी पनि छ, अरू अरूसँग पनि हिँडेर हुन्छ। अब मेरो त अरू छैन। अब ऊ नगए पनि अरू भए त अरूसँग जानु मिल्थ्यो। अब कोही नै छैन चिनेको पनि। अनि त्यसपछि उही जानुपर्छ मलाई चाहिँ। सो अनि जाऊँ भनेको थिएँ मैले चाहिँ। एकछिन मासतिर मासतिर अनि सुतिरहेको रहेछ, सन्चो पनि छैन, मलाई एकदम धेरै गाह्रो भइरहेछ। यहाँ मेरो रुममा आइज पहिला भनेको छ। सो त्यही भएर म त्यहाँ ब्याङ्क पुगेर अनि उसको रुममा जान्छु होला। अनि त्यसपछि घुम्न चाहिँ जान्छु जाँदिनँ थाहा छैन। अनि त्यही हो साथीहरू, खै के भइरहेछ गुराँसलाई चाहिँ एकदम धेरै गाह्रो गाह्रो भइरहेछ मलाई। म सुतिरहेको छु आइज भन्दै थियो। सो अब जान्छु, हेरौँ के भएको रहेछ। अनि घुम्नु जाने नजाने त्यो पनि हजुरहरूलाई देखाउने छु। म चाहिँ रेडी भएर निस्केको, ब्याङ्क पुग्छु। अनि त्यसपछि त्यसै त्यसै गुराँसकोमा पुगेर हजुरहरूलाई भेट्नेछु है त। हेर्दै गर्नुहोला आजको भिडियो चाहिँ के कस्तो हुन्छ थाहा छैन मलाई पनि, फुल भिडियो हेरिदिनु होला। हस् त। सो साथीहरू, म चाहिँ यहाँ मोबाइल ब्याङ्किङहरू के के उयो गरिदिनु भयो। अनि त्यसपछि अब यहाँबाट म गुराँसकोमा जान्छु, ब्याङ्कबाट निस्केको। सो हेर्दै गर्नु होला। सो गाइज, म चाहिँ ब्याङ्कबाट अनि त्यसपछि यहाँ गुराँसको रुमतिर जाँदैछु। रुममा आइपुगिसकेँ। अनि मैले चाहिँ यहाँ हेर्नु न, घरको चप्पल लाएर हिँडेछु कि अब यहाँ सानोको लाएर हिँड्छु म यस्तो। सो साथीहरू, म फाइनली सानोको रुममा आइसकेँ। अनि सानो चाहिँ यता रेडी भइसक्यो। हेलो प्रिन्सेस बनेर कहाँ जानु लाग्यो?
सेक्सी बनेर डेटिङ जानु लाग्यो।
ए अँ। सो अनि हामी चाहिँ आज घुम्न जान लागेको साथीहरू। म चाहिँ त्यहाँनिर अलिकति ब्याङ्कमा काम थियो, अनि त्यता पनि निस्केर आएको। अनि सानोलाई चाहिँ मैले अघि कल गरेको थिएँ, अनि ऊ चाहिँ सुतिरहेको थियो। अनि त्यसपछि उठेर रेडी हुँदै गर भनेको थिएँ नि त। अनि सो त्यही भएर ऊ चाहिँ रेडी भइसक्यो साथीहरू।
तपाईँले लुगा कसरी लगाउनु भयो थाहा भएन। यो माथि हो कि यस्तो?
त्यसो नै होला। खोइ मलाई झन् थाहा छैन, तिमी किन्ने मान्छे। जलपरी। हेलो हेलो, ए साथी, स्वागत छ तिमीलाई मेरो भ्लगमा।
जलपरी भन्दा त राम्रो। Thank you so much. जलपरी भन्दा त राम्रै छु होला हौ।
अँ। सो फाइनली हामी चाहिँ आज फेरि धेरै पछि घुम्न जाँदैछौँ। भूमिका हुने बेलामा गएदेखि त्यहाँदेखि गएको छैन। सानो चाहिँ गइरहेको हुन्छ गुराँस चाहिँ, मलाई एक्लै छोडेर।
पछाडि यस्तो भिड भएन।
टप त खतरा तुन्द्रुङ तुन्द्रुङ राम्रो देखियो त। त्यसरी हो? ए होइन होला है।
के हो?
के हो के हो, भिडियोमा हेरेर लिएको होला नि त। त्यो भिडियोमा हेर न कसरी लगाएको छ। जसो गरे पनि हुने होला क्या त्यसलाई। सो गाइज हेर्दै गर्नु होला। अनि हामी चाहिँ माथि त्यो मणिचुड भन्ने ठाउँमा जानु लागेको। त्यो हुन्छ नि के अरे त्यो के हो झन्डै झन्डा जस्तो कि त्यो तामाङहरूको लामाहरूको के के को जस्तो यस्तो माथि झन्डा झन्डा घुमाएको झुन्ड्याएको जस्तो हुन्छ नि त। अनि कति धेरै अस्ति नै कति धेरै मान्छेहरू गइरहेको थियो नि त, के भयो फेरि।
मेरो घडी
अनि त्यसपछि हामी चाहिँ अस्ति नैदेखि जाने जाने भनिरहेको थियो, अनि टाइम नै भइरहेको थिएन। अनि आज चाहिँ गइदिउँ भनेर सानो र म चाहिँ जान लागेको। सो कस्तो लागिरहेछ?
कस्तो न कस्तो।
त्यही हो, सिक्री पनि भेटेर मान्छेहरूले बेचेर खायो भने कमेन्ट गरे होइन।
ल सर फाइनली हामी अब निस्केको साथीहरू, ला बत्ती मारिदियो।
थोरै दियो होला।
हामी कहाँ हिँड्छु भनेर हिँडेको मान्छे यहाँ बिच बाटोमा आएर यसरी पानी पऱ्यो साथीहरू, अनि यसरी पानीमा रोकिरहेछौँ। अनि सानो चाहिँ यहाँ भोक लाग्यो भनेर चटपटे खानु लागिरहेछ। म चाहिँ यता छु।
पिरो हालिदिनु, पिरो लागेको छैन।
हाम्रो पटवा पनि कहाँ पुग्यो अब, क्यान्सल। अब यहीँ भयो। हामी घुम्नु हिँडेको जानु नपाउला जस्तो छ। अब उता त पानी परेपछि हिँड्नुपर्छ, न छाता छ न के छ, के गरिरहने?
कसैलाई त बुलेट कुदाउन कस्तो नसुहाएको हो, माथि लम्बु न लम्बु अफ रोड।
कस्तो कस्तो पानी परेको छ हिँड्ने बेलामा यस्तो बिजोग गाह्रो छ। किन तिरमिरी आएको यस्तो? साथीहरू फाइनली हामी चाहिँ आइपुग्न लागिसक्यौँ यहाँ माथि डाँडा मणिचोर दहमा। अघि तल चाहिँ कस्तो धेरै पानी परिरहेको थियो नि त, अनि हामी आज गइ हुँदैन होला जस्तो लागिरहेको थियो, तर यता चाहिँ पानी परेको रहेनछ। अनि हामी चाहिँ यता यो माथि पुग्नुभन्दा अगाडिदेखि नै यस्तो झन्डा झन्डा झन्डाहरू कति धेरै रहेछ क्या बाटैभरि। म तपाईँहरूलाई देखाउँछु होइन, तपाईँहरूले देखिराख्नु भयो होला पछाडि। यस्तो यो माथितिर चाहिँ यस्तै यस्तो कति धेरै छ कि। ए यहाँ गुम्बा पनि रहेछ। बाटैभरि यस्तै यस्तो छ साथीहरू, कस्तो राम्रो, मलाई कस्तो मनपर्छ यो। अनि सानोहरू चाहिँ कता, सानो चाहिँ कता आइपुग्यो थाहा छैन। हामी चाहिँ यताको यो सुन्दरी चौकबाट आयो कि कुन बाटो आयो थाहा भएन। सानो चाहिँ अर्कै बाटो, सानोलाई चाहिँ अर्कै बाटो लगेछ क्या। अनि फोन गरेको कुन बाटो कुन बाटो, सो जुन बाटो भए पनि हामी माथि नै भेट्नेछौँ। अनि म चाहिँ यहाँ जाँदैछु। आहा कस्तो दामी शीतल हावा, यो झन्डै झन्डा। अनि यहाँ चाहिँ स्कुल हो के हो यो? क्या दामी। फाइनली भिडियोमा देखेर देखेर होइन कस्तो धेरै आउनु मन लागिरहेको थियो। अस्ति नैदेखि आउने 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 भइरहेको थियो। भूमिका के भएको सोमबार घर गयो, त्यो सोमबार नगएको भए हामी यहाँ पनि आउने भनेको थियो त्यसलाई लिएर, तर त्यो गइहाल्यो। लानु दिँदैन रहेछ क्या साथीहरू, खानेकुराहरू पनि केही यहाँ माथि केही पनि पाउँदैन पनि अरे, लानु पनि दिँदैन अरे। अनि केही खाने भए केही लाने भए चाहिँ तलै खाएर जानुपर्ने, अनि तल नै झरेर खानुपर्ने। माथि केही छैन अरे। ऊ यस्तै झन्डै झन्डा कस्तो राम्रो। त्यही हो, पुगेर देखाउँछु हजुरहरूलाई कस्तो रहेछ। I'm excited. त फाइनली साथीहरू हामी चाहिँ यहाँ मुनिदेखि आएको, यस्तो उकालो लागिसक्यो। सानो यहाँ अगाडि अगाडि छ। अनि यहाँ मुनिदेखि चाहिँ यस्तो खुड्किलै खुड्किलो चढ्नु पर्दो रहेछ। मणिचूड दह चाहिँ हामी जाँदैछौँ।
म
sir finally I'm excited.
1 घन्टा किनभने अहिले मलाई निन्द्रा लाग्छ, मेरो निन्द्रा हरायो, मेरो निन्द्रा खोसियो,
मलाई नि पर्ख न हौ।
कसै कसैले मेरो निन्द्रा खोसियो, मेरो निन्द्रा हराइदियो।
अगाडि अगाडि भिडियो बनाउँदै हिँडिरहेछ। यस्तो पछाडि यस्तो साथीहरू, सानो पछाडि फर्केर हेरेको कस्तो अँधेरो छ।
किन कस्तो कालो छ नि,
स्यानो सानै भयो त।
तर दामी रहेछ बाटो।
मलाई के सानो यस्तो कस्तो मनपर्छ।
के पो यो त तामाङहरूको हो कि शेर्पाहरूको हो यो? के अरे
तामाङ शेर्पा लामा सबैको होला हौ सानो।
उयो यस्तो नामहरू लेखेको हुँदो रहेछ क्या झन्डामा, यस्तो जस्तै मलाई नि राम्रो लाग्छ यस्तो।
सानो चाहिँ अघि अर्कै बाटो आयो, हामी अर्कै बाटो आयौँ।
मलाई त अर्कै बाटो
अनि त्यो म आएकोबाट छ नि सानो रोडमा पनि कति धेरै क्या तल्लैदेखि।
त्यस्तो राम्रो थियो हो।
त्यस्तो खतरा बाटो। ए आमा बाटो त अनि यस्तो छ त।
सानो मैले भिडियो बनाइदिएको
सो साथीहरू बाटो चाहिँ यस्तो यस्तो छ।
उकालो
कस्तो भइरहेछ अनि
भिडियो बनाइदिएँ नि,
टिकटक कसरी अरे?
ठाडो उकालो चढेको
ल अब हुने हो कि नहुने हो फेरि?
आएछ न त
यस्तो भयो कि भएन? थिचेर दिएको कि नथिच्दै थियो?
नखिची
थिचेछु मैले, भएछ,
सँगसँगै हिँड्नु पर्थ्यो।
हिँडेछु त अनि।
तेरो चस्मा चाहिँ यत्रो के देखाएको?
ए यहाँ छ त माथिल्लो खुड्की। ल
आइज।
कस्तो लाग्यो? कति मिनट भयो हामी तलबाट हिँडेको?
ए जति भए पनि हिँड्नु छ,
ओइ सबै मान्छेहरू अघि हुर्रुरु फर्किसकेको थियो, हामी मात्रै हो कि यो सानो तिग्रोमा
त्यस्तै राम्रो हुन्छ।
झन्। आया आया,
उकालो चढेको सँगसँगै हिँड्नु ल, खुट्टा नदेखाएर।
ल खुट्टा नदेखाइ, चस्मा चाहिँ यहाँ राख्नु पऱ्यो क्या। खै त एकछिन है। ल
सम्झनाका फुल तिमीलाई
हामी चाहिँ यस्तो यस्तो बाटो हिँड्दैछौँ। भएको छैन
धेरै नजिक आउँदै भरे टाढा आउँदै जान्छ।
घरि लड्नु खोजेछ नि यस्तो खुड्किलोमा। सो फाइनली हेर्दै गर्नु होला साथीहरू, हामी उकालो हिँड्दैछौँ।
अनि यो लुगा कसरी लाउँछ भन्ने कुरै थाहा पाइनँ मैले।
बा माथि हो कि बा तल हो कि
होइन, यो अघि छिराउने बेलामै ला त कसरी छिरायो भन्ने कुरा। यस्तो त नहुनु पनि। अस्ति मैले कसरी लाएको थियो
त्यो झन् त्यसरी झन् होइन स्याउ पछाडि त्यस्तो भयो। ला चस्मा
यहाँ चाहिँ अघि कसरी दिएको थिएँ, यसरी बनाएर पछाडि यस्तो क्रस हुन्थ्यो, यो अगाडि नै आउँदैन थियो। कसरी दिएको थिइस्?
हो त्यसरी नै, हो त्यसरी नै दिएको। डिजाइन डिजाइनको लुगा किनेर काम छैन क्या, यस्तो हुन्छ लाउनु नआएपछि मान्छे हौ गर्न थाल्यो है। यस्तो हो झन्। अँ
यसरी जाने भने
तर यसलाई जसरी बनाएर लाउँदा पनि हुने रहेछ नि त सानो। यस्तो सुनसान रातमा तिमी छौ साथमा भन्ने जङ्गल जङ्गल यस्तो जाउँ है सानो, मलाई कसम डर लागिसक्यो।
यसो गरिदिनु क्या हो, तर यो त मेन हो नि त। यसरी
हो त्यही होला क्या, यहीँ होला, हो त्यसरी नै,
कत्रो पेट देखेको त, मेरो यत्रो पेट छ त।
हो त्यसरी हो। सो गाइज हेर्दै गर्नु होला, माथि पुगेर देखाउँछौँ। चराहरू कराउनु थाल्यो, कुदौँ फेरि कुद्नु सक्ला जस्तै छ, यति अर्को हिँड्लान। मैले अघि नै भनेको 10-15 मिनट हिँड्नुपर्छ अरे सानो।
ए म एकदम यस्तो कुरामा त एकदम छिटै हिँड्छु क्या बहिनी।
अँ
गाउँमा जन्मेर गाउँमा हुर्केको यस्तो उकालो ओह्रालो त कति गरिगयो।
ल ल ल, वाउ साथीहरू फाइनली हामी आइपुगिसक्यौँ। साथीहरू सानो आइपुग्यौँ त हामी।
हजुर आयो एकदम बबाल।
कस्तो लागिरहेछ? यस्तो खतरा रहेछ कि साथीहरू, यस्तो दामी रहेनछ, सोचेको भन्दा पनि धेरै राम्रो लाग्यो। अनि यो भएपछि चाहिँ मलाई यसै पनि राम्रो लाग्छ साथीहरू। यहाँ हेर्नु न, वाउ। अनि हामी चाहिँ यहाँ आउने भनेर 3-4 महिना अगाडिदेखि प्लान गरेर बसिरहेको थियो। अनि हेर्नु नि यो माथिको यो चाहिँ यहाँ पानीमा देख्दाखेरि कस्तो दामी हुँदो रहेछ क्या, खतरा। वाउ फाइनली सपना पुरा भयो साथीहरू।
के छ होइन, त्यस्तो होइन,
एउटाले यहाँ भिडियो एडिट गर्नु थालिसक्यो, टिकटकमा हाल्नुलाई पोस्ट गरिहाल्छ पो त।
कहाँ नेटै चल्दैन, यी डाँटै छैन, टावर दिँदैन रहेछ।
अँ टावर नदिँदो रहेछ। अघि मैले तिमीलाई फोन गरेको है, टावरै नदिने ल।
मैले पनि त अनि सम्पर्क हुन टुई टुई आफै काटिने क्या।
सो अनि यहाँ चाहिँ टावर नदिँदो रहेछ साथीहरू होइन। तपाईँहरू साथीहरू आउँदा आउँदै बिचदेखि नै अघि पछि भयो भने चाहिँ यहाँ आएर फोन गर्छु भनेर नसोच्दा हुँदो रहेछ। अनि यहाँ चाहिँ दिउँसो एकदम धेरै मान्छे हुँदो रहेछ। 4 बजेपछि चाहिँ यहाँनिर मान्छे उयो गर्दो रहेछ क्या, निस्किँदो रहेछ। अनि त्यही भएर सानो र म मात्रै छौँ, अनि उता उता अरू अरू हुनुहुन्छ अलिअलि। सो त्यही हो, हामी चाहिँ आयौँ। यस्तो दामी, वाउ फाइनली इच्छा पुरा भयो, एक्साइटेड। ल सो हेर्दै गर्नु होला। अनि कस्तो अघि चाहिँ कस्तो उयो पनि भइरहेको थियो, के अरे यो हुस्यो हुस्यो पनि लागिरहेको थियो, कस्तो चिसो चिसो पनि भइरहेछ। अनि अब चाहिँ हामी फर्किन्छौँ, पानी पनि पर्न थाल्यो। सो यहाँ चाहिँ यस्तो पनि रहेछ कि साथीहरू, यो के हो, यो शेर्पाको, लामाको, यो तामाङको, यो कसको के हो, यो चाहिँ धेरै शेर्पा लामा तामाङहरूले उयो गर्छ जस्तो लागिरहेको थियो। सो त्यही हो, ल हेर्दै गर्नु होला। अब हामी जान्छौँ। यहाँ पनि आइपुग्यो, 2-3 महिना अगाडिदेखि आउने उयो थियो, इच्छा थियो, आइपुग्यौँ। सो ल हेर्दै गर्नु होला। अब हामी फर्किन्छौँ किनभने रात पनि पर्न लाग्यो। जाने होइन, जाऊँ। यता यहाँदेखि चाहिँ माथितिर जाँदो रहेछ साथीहरू। 4 बजीभन्दा उता आयो भने चाहिँ यहाँ टिकट काटेर अनि यहाँदेखि चाहिँ उकालो चढेर जाने हो। सानो चाहिँ पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि आइसकेँ। अनि हामी चाहिँ अस्ति नै अमृता भाउजूहरूसँग आउने अनि हाइकिङ आउने भनेर सोचिरहेको थियो, तर धेरै हिँड्नु चाहिँ नपर्दो रहेछ।
अनि त्यसपछि भाउजूले चाहिँ भन्दै हुनुहुन्थ्यो आर्मीको क्याम्पै क्याम्प छ भनेर, खै देखिनँ त। अरू बेला चाहिँ 4 बजीभन्दा उता चाहिँ यहाँनिर बस्नुहुन्छ अरे, यहाँ टिकट काट्नुहुन्छ अरे, अनि यहाँ चेकिङमा बस्छ अरे, केही लानु दिँदैन अरे, केही लानु दिँदैन अरे। अनि अब सो त्यही हो, अब चाहिँ हामी यहाँबाट फर्केको। अस्ति नै आन्टी म अमृता भाउजूहरू आउने भनेर कुरा गरिरहेको थियो, फेरि त्यतिखेर के भयो के भयो, ए पानी पऱ्यो कि के भयो खै साथ थाहा भएन के भयो। सो म चाहिँ आएँ भाउजू, तपाईँहरू पनि आउनु होला। अब गएको फर्केको, यस्तो कुहिरो लागिरहेछ यस्तो। हामी चाहिँ कहाँ डाँडामा पनि आइपुग्यौँ काठमाडौँदेखि त। सो फाइनली साथीहरू म चाहिँ रुम आइसकेँ होइन। पानी परेर आउँदाखेरि चाहिँ अलिअलि भिजेर बिजोग बिजोग भयो। अनि त्यही हो, अहिले चाहिँ रुम आएर पनि अब खानासाना खाएर सुत्न लागेको। अनि आजको चाहिँ एकदम राम्रो वाउ भयो। सो हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ साथीहरू। अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई। रातिको 3 बजे साथीहरू म चाहिँ हस्पिटल आइपुगेको छु। गुराँसलाई चाहिँ एक्कासी गाह्रो भएर अहिले चाहिँ यहाँ पानी सानीहरू चढाएर सुई लगाएर राखेको छ।